हरेक घर सुन्दर हुन र हरेक संस्था सक्षम र सबल हुन नेतृत्वदायी भूमिका लिने व्यक्तिको पनि सही खाँचो पर्दछ। त्यसैको उदाहरण हुन् कोहलपुर नगरपालिका वडा नम्बर 2 स्थित शिवशक्ति आधारभूत विद्यालयका प्रधानाध्यापक बद्रीनाथ सापकोटा। उनी त्यस विद्यालयमा प्रह बनेर आउनुभन्दा पहिले विद्यालयको अवस्था भने दयनीय थियो। विद्यालयलाई नगरपालिकाले अर्को विद्यालयसँग गाभ्ने स्थिति समेत आइसकेको थियो। जब उनी प्रहको रूपमा नियुक्ति भएर आए अनि उनले विद्यालयलाई अहिले जिल्लाकै नमुना र उत्कृष्ट विद्यालय बनाएका छन्, जसकै कारण अहिले अभिभावकहरूको पनि राम्रो साथ सहयोग र स्थानीय सरकारको पनि साथ पाइरहेका छन्। उनले अहिले गुणस्तरीय शिक्षा सँगसँगै व्यावहारिक कुरामा पनि जोड दिइरहेका छन्, जसका उदाहरण हुन् बेमौसमी च्याउ खेती, फलफुल खेती, तरकारीका बेर्ना उत्पादन लगायतका कुराहरू उनले अहिले विद्यालयमा विद्यार्थीहरूलाई प्रयोगात्मक रूपमा सिकाएर शिक्षण सिकाइ गराइराखेका छन्, जसको कारण विद्यार्थीहरूले सर्टिफिकेटमा मात्र राम्रो अङ्क होइन, व्यवहारमा समेत राम्रोसँग सिकेका छन्। शिक्षक शिक्षिकाहरूले पाठ्यक्रमलाई पठन पाठन मात्र नभई व्यावहारिक रूपमा समेत शिक्षण सिकाइ गराउँदा अहिले विद्यार्थीहरूले धेरै कुराहरू सिक्न पाएको उनको भनाइ छ।
खास गरी कोहलपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम जुन तयार गर्यो हाम्रो कोहलपुर भन्ने, त्यसमा जीवन उपयोगी सिप शिक्षा अन्तर्गत जीवन र जगतसँग विद्यार्थीलाई जोड्नको लागि विभिन्न किसिमका प्रविधि मैत्री क्रियाकलापहरू का पाठ्यभारहरू निर्धारण गरेका छ। त्यसमा यो जीवन उपयोगी सिप अन्तर्गत यो च्याउ खेती, टनेल निर्माण, त्यसपछि गएर फलफुलका बिरुवाहरू उत्पादन, बेमौसमी तरकारीको बिउ बिजनहरूको संरक्षण, बाली संरक्षण जस्ता कुराहरू पनि त्योभित्र छन्। पाठ्यपुस्तक नभने पनि पाठ्यक्रमको आधारमा शिक्षकहरूले अध्यापन गराउँदाखेरि विद्यार्थीलाई प्रयोगात्मक पाठशाला पनि गराउनु पर्ने। त्यसपछि अहिले हामीले विद्यार्थीलाई पछिल्लाचोटि व्यवहारिक सिपहरू सिकाइरहेको अवस्था छैन विद्यालयमा, र यो व्यवहारिक सिपले भोलि जीवनमा उनीहरूले विद्यालयबाट विद्यालय शिक्षा सकेपछि पनि आफ्नो दैनिक क्रियाकलापहरू गर्नको लागि केही न केही सिप हासिल गरून् भन्ने उद्देश्यले हामीले यो प्रयोगात्मक कक्षा चाहिँ सञ्चालन अन्तर्गत यो खेती गरे हो। यो हाम्रो यो वर्षको दोस्रो संस्करण हो। पहिलो संस्करणमा हामीले तरकारीका बिउहरू उत्पादन गऱ्यौँ, बिरुवा उत्पादन गऱ्यौँ, बिक्री वितरण गऱ्यौँ, लगायौँ, करेसाबारीमा सिकायौँ। यो दोस्रो संस्करणमा हामीले च्याउ खेती गरेका छौँ। अनि तेस्रो संस्करण हामीले सुरुवात गरेका छौँ फेरि यो बिरुवाहरूलाई कलमी गर्न सिकाउने, त्यो पनि हामीले गरेका छौँ। र यो दोस्रो संस्करणमा यो च्याउ खेती हो। यो हामीले विद्यार्थीहरूलाई प्रविधि मैत्री व्यवहारिक सिप हासिल गराउनको लागि पाठ्यक्रमले दिएका उद्देश्य पुरा गर्नको लागि यो हामीले विगत 3 वर्षदेखि यो शिवशक्ति नमुना आधारभूत विद्यालयमा हामीले यस्ता कामहरू गरेका छौँ। यो वर्ष हामीले अलि धेरै गऱ्यौँ। धेरै गर्दाखेरि लगानी पनि धेरै नै भएको छ, तर पनि हामीले अहिले उत्पादन हेर्दाखेरि आज 3 दिन भयो, हिजो र अस्ति अनि आज 3 दिनमा हामीले लगभग 55 किलो हामीले व्यापार गरिसक्यौँ। अब यो सुरुवात भएको छ, देख्नु भएको छ, एउटै डल्लोमा 20-25 ठाउँबाट एकैचोटि निस्किएको छ। यो एउटा उसमा डल्लोमा केही नभए पनि 4 किलो 5 किलो निस्किन्छ राम्रोमा। अब एकदम बिग्रेको भन्ने कुनै पनि छैन। त्यसपछि गएर अब यसले के गरेको छ भने विद्यार्थीलाई बढी भएको बजारमा लगेर बेच्ने, यहाँ गाउँहरू पनि बिक्छ। अनि हामीले दिवा खाजाको रूपमा पनि प्रयोग गरेका छौँ। आज मात्रै हामीले विद्यार्थीलाई लगभग 20 किलो हामीले सबै बच्चाहरूलाई खुवायौँ, किनभने बच्चाले यो गरेको हो। उहाँहरू यो बाल विकासदेखि 8सम्मको बच्चालाई हामीले पकाएर खुवायौँ आज। र आज मौसम पनि ठिक थिएन, धेरै उत्पादन भएको थियो। हिजो हामीले टिप्यौँ, टिप्दाखेरि 15-16 किलो आज बेच्यौँ, अनि बाँकी बचेको फेरि आज खुवाइदियौँ। अब भोलि नै फेरि तपाईँ देख्नु भएको छ तयार भएको छ, भोलि पनि फेरि 10-12 किलो 15 किलो निस्किन्छ।
जस्तै हामी कतिदेखि कति कक्षाका विद्यार्थीहरू यसमा पढेर
यसमा हामीले खास गरी 6 देखि 8 कक्षा विद्यार्थीलाई हो। अनि तल्लो 4 र 5 को विद्यार्थीलाई पनि हामीले उनीहरूलाई पराल काट्ने तरिका, त्यसलाई नर्मलीकरण गर्ने तरिका, त्यसलाई बोइल गर्ने तरिकाहरू, यसमा भर्ने पोली ब्यागमा भर्ने कुराहरू पनि उनीहरूलाई देखाएको छौँ। उनीहरूले हेरेर हेरेर अर्को साल गर्ने हो। अहिले 6, 7, 8 को विद्यार्थी आफै प्र्याक्टिकली रूपमा विद्यार्थीले गराएको हो।
यस्तै शिवशक्ति आधारभूत विद्यालयकी शिक्षिका कृष्ण बुढाथोकीलाई च्याउ खेती कसरी गरिन्छ भन्ने कुरा जानकारी थिएन। उनले तालिम पनि कतैबाट लिएकी छैनन्, तर उनले च्याउ कसरी उत्पादन गरिन्छ भनेर सामाजिक सञ्जाल युट्युबमा हेरेपछि उनले अहिले विगत 3 वर्षदेखि विद्यार्थीहरूलाई च्याउ उत्पादन गर्न शिक्षण सिकाइ गरिरहेकी छन्। च्याउ खेती, कृषि खेती लगायतका बारेमा समेत उनले विद्यार्थीहरूलाई व्यावहारिक कुरामा समेत जोड दिने गरेकी छन्, जसकै कारण अहिले च्याउ उत्पादन गरेर विद्यालयले दिवा खाजाका रूपमा समेत विद्यार्थीहरूलाई खुवाउने गरेको छ र उत्पादन भएको च्याउलाई बजारीकरण गरेर मनग्गे आम्दानी समेत गर्दै आएको उनी बताउँछिन्।
मेरो नाम कृष्ण बुढाथोकी।
म यही श्री शिवशक्ति नमुना आधारभूत विद्यालयको संस्थापक शिक्षक प्लस अहिलेको कार्यरत शिक्षक हो। मैले पनि त्यति ठुलो तालिम त गरेको छैन सर, सानो सानै उसमा यस्तै सिक्दै मोबाइल हेर्दै गरेर तालिम लिने सरहरूसँग गरेर 3 वर्ष भयो हामीले लगातार यो च्याउ खेती गर्न लागेको। अनि यो पराल काट्नेदेखि लिएर च्याउहरू बनाउनेसम्म लागेर सफल भएका छौँ। यतिको भनौँ।
जस्तै विद्यार्थीहरूलाई हजुरहरूले सिकाइराख्नु भएको छ होइन?
विद्यार्थीहरूलाई पनि सँगसँगै राखेर हामीले यति पराल काट्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी बिउ हाल्नुपर्छ, यसरी पराल पकाउनुपर्छ, यसरी पराललाई निकाल्नुपर्छ, धुनुपर्छ भनेर सबै सिकाउँछ।
हजुर। जस्तै हामीले कति बेच्छौँ, अहिलेसम्म हामीले कति बेचिसक्यौँ, के छ?
यो लट त पहिलो लट हो सर, पहिला पोहोर परार अलि भयो।
हजुर।
यो लटको पहिलो लट हो। हामीले लगभग 10 किलो अस्ति पहिलो दिन निकाल्यौँ, त्यसपछि हिजो कति निकाल्यौँ भने लगभग 15-20 किलो त आज केटाकेटीलाई नै खुवायौँ पकाएर।
हजुर।
अनि हिजोसम्म हामीले 10-15 किलो हिजो पनि बेच्यौँ।
जस्तै गत वर्ष हामीले कति 8 रुपियाँ ठ्याक्कै थाहा छ यति पैसाको बेच्यौँ भनेर?
गत वर्ष त 50 केजी त हामीले यस्तै सहयोगमा बाँड्दा बाँड्दै ठिकै भयो, केटीहरूलाई खुवायौँ, तर 4-5 चोटि त केटीहरूलाई पनि पकाएर खुवायौँ।
हजुर।
अनि आम्दानी भने कति भएको थियो, लगभग 25,000 जति आम्दानी भएको थियो।
ए, जस्तै यो वर्ष
खर्च पनि भएको थियो त्यतिखेर, फेरि यो बाँसहरू टनेलहरू बनाउँदाखेरि खर्च पनि भएको थियो, खर्चसँगै प्लस 10-12 हजार फाइदा आएको थियो विद्यार्थीलाई खुवाएर यताउता दिएर।
ए, जस्तो विद्यार्थीहरू यस्तो च्याउ खेती गर्नलाई कस्तो उत्साहित हुनुहुन्छ, के छ, के पाउनुहुन्छ यो सिकाउँदाखेरि, यो च्याउ खेती गर्दाखेरि?
यो त पढ्दै कमाउँदै रमाउँदै सिक्दै भन्ने हाम्रो एउटा अभियान हो।
ए,
अब पढेर नसके पनि केही यस्तै सिपहरू सिकायौँ भने सिपबाट उनीहरूले केही गर्न सक्छन्, केही गर्न सकुन्, कृषि आम्दानी गरेर खान सकुन्, अब तरकारीहरू गरेर खान सकुन्, यस्तै च्याउ खेती लगाएर खान सकुन् भन्ने हामीले धारणा सोचेको।
तपाईँले घरमा केही गर्नुभएको छ, उत्पादन गर्नुहुन्छ घरमा आफै पनि?
मैले घरमा उत्पादन गरेको छैन सर, मेरो ठाउँ थिएन, अनि त्यही भएर।
ए ए काजल शाही पनि शिवशक्ति आधारभूत विद्यालयकी छात्रा हुन्। उनलाई केही वर्ष पहिले च्याउ उत्पादन कसरी हुन्छ, फलफुलका बेर्ना कसरी तयार पारिन्छ र तरकारी खेती कसरी गरिन्छ भन्ने उनलाई सामान्य कुरा पनि जानकारी थिएन। अहिले शिक्षकहरूले पाठ्यपुस्तक पठन पाठन गर्नुका साथै व्यावहारिक ज्ञानमा जोड दिँदा उनलाई च्याउ खेती, तरकारी खेती सहजै गर्न आउँछ, जसकै कारण उनी अहिले तरकारी खेती कसरी गरिन्छ, च्याउ खेती कसरी गरिन्छ भन्ने उनलाई राम्रो ज्ञान भएको उनी बताउँछिन्।
हाम्रो विद्यालयमा बेमौसमी तरकारी अन्तर्गत च्याउ खेती पनि हुने गर्छ। च्याउ खेती गर्ने क्रममा पहिला सुरुमा पराल ल्याउने गरिन्छ। अनि सबैजनालाई सिप सिकाउनका लागि बेमौसमी तरकारीको त्यसलाई सबै विद्यार्थी मिलेर सिप सिक्नका लागि पराललाई काट्ने गरिन्छ। अनि त्यसपछि काटेको पराललाई सफा गर्ने कीटाणुरहित गर्नका लागि त्यसलाई पानीमा भिजाएर आगोमा बोइल गर्ने गरिन्छ। अनि त्यसपछि त्यसलाई त्यहाँमा च्याउ उम्राउन गराउनका लागि त्यसलाई प्लास्टिकमा सेनिटाइजर कीटाणु रहित गराउनका लागि प्लास्टिकमा सेनिटाइजर लगाएर त्यसमा राम्रोसँग डल्ला पार्ने गरिन्छ। अनि त्यसपछि बिउ छरेर त्यसलाई पोको पार्ने गरिन्छ। अनि त्यसपछि च्याउ बेमौसमी तरकारी उम्रनका लागि टेन्ट गराइन्छ। टेन्ट गराउनका लागि बाँस लिएर बाँस काटेर टेन्टको व्यवस्था गरेर त्यहाँभित्र बेमौसमी तरकारी उत्पादन गर्ने उपयुक्त गराइन्छ।
जस्तै यसले गर्दाखेरि तपाईँहरूलाई अब च्याउ उत्पादन गर्नलाई सजिलो हुने, यसले गर्दा के सहज भयो?
यसले गर्दाखेरि
घरमा पनि गर्छौँ, के छ यस?
घरमा गर्नका लागि समयको बचत हुन्छ, बचत हुने हुन्छ। अनि बेमौसमी तरकारी कुनै काम नआउँदाखेरि समयको सदुपयोग हुने भएको छ। अनि हामीलाई बेमौसमी तरकारीको पनि ज्ञान लिन पाएका छौँ योबाट। अनि फाल्तु समयलाई त्यो बचत गरेर पैसा आम्दानी गर्न पाएका छौँ।
उनी मात्र होइन, खुमा ओली पनि अहिले च्याउ खेती कसरी गरिन्छ, च्याउ खेती गर्दा अपनाइनु पर्ने उपायहरू र चाहिने सामग्रीहरूको सबै कुराहरू जानकारी भएको उनले बताएकी छन्, जसकै कारण अहिले घरमा पनि च्याउ उत्पादन गरेर आफैले खान सक्ने वातावरण सिर्जना भएको उनको भनाइ छ। विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत बाँझो रहेको जमिनमा कृषि गर्दै आइरहेको छ। शिक्षा सँगसँगै कृषि नै बाँच्ने मूल आधार रहेको विद्यार्थीहरूलाई बुझाउन आवश्यक रहेको शिक्षक बताउँछन्। नेपाल कृषि प्रधान देश रहेकोले पनि शिक्षा सँगसँगै कृषिले आत्मनिर्भर बनाउन सक्ने उनको भनाइ छ।
म शिवशक्ति आधारभूत विद्यालयको कार्यालय सहयोगी। तपाईँको यो हाम्रो विद्यालयभित्र पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम छ। त्यो अन्तर्गत अनि यी बच्चाहरूलाई कृषिमा केही आफूले जानेको कुराहरू सिकाउनको लागि चाहिँ हामीले यो खेर गइरहेको चौर थियो, यो दुबो घाँस पलाउँथ्यो, यसलाई चाहिँ हामीले सदुपयोग गरेका छौँ। केही नभए पनि हाम्रो बाल विकासदेखि 5 कक्षासम्मको बच्चा बच्चीलाई चाहिँ नास्ता खुवाउने दिवा खाजाको कार्यक्रम छ नेपाल सरकारले दिएको। त्यस अन्तर्गत हामीले उत्पादन गरेका यी सबै अर्ग्यानिक चिज हुन्। हामीले यसमा कुनै विषादी प्रयोग गरेका छैनौँ। आफ्नै लगानीमा बच्चाहरूलाई सिक्दै गर्दा कृषि, अब यहाँनिर सानो बच्चाहरू ओहोरो दोहोरो गरिरहँदाखेरि हामीले यो खेतीको काम गर्दै गर्दाखेरि उसको पनि दिमागमा के जाओस् भनेपछि कृषि नै हाम्रो बाँच्ने एउटा मूल आधार हो। जति नै हामी विकसित भए पनि अहिलेका विकसित देशहरू जहाँ पुगे पनि कृषि नै पहिलो प्राथमिकता हो। यी बच्चालाई हामीले कृषिको बारेमा हामीलाई माटो छुनलाई घिन मान्ने बने अवस्था निकाल्यौँ भने चाहिँ हामी पछि गएर यी बच्चाहरू बिग्रिने अथवा कृषि सम्बन्धी यिनलाई जानकारी नै हुँदै आफ्नो पेट भर्ने आवश्यकता पुरा गर्नलाई पनि यिनलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि शिक्षा त आफ्नो ठाउँमा छँदैछ, शिक्षाको सँगसँगै माटोसँग हामीले खेल्दै यी बोट बिरुवाहरू हुर्काउँदाखेरि कुन मौसममा कस्तो खाले तरकारी खेती लगाउने, कस्ता बिउ बिजनहरू लगाउने, या आफूले मैले पनि म विदेशमा पहिला लामो समय विदेशमा बसेको मान्छे हो। त्यही कारणले गर्दाखेरि अर्काको देशमा गएर मैले कृषिमा भएको क्रान्ति, त्यहाँ कृषिमा भएको सबै कुरा मैले देखेको पनि छु, उपभोग गरेको पनि छु, ज्ञान पनि छ मसँग। त्यही ज्ञानलाई मैले मेरो बच्चाहरूलाई सिकाउँदै गर्दाखेरि हामीले यो उत्पादन गर्न पुगेका हौँ। अहिले हामीसँग सम्पूर्ण छ, यो डिमो मात्रै हो, उदाहरण मात्रै हो। हामीसँग लसुन छ, प्याजको बिउ राख्ने मुला छ, त्यसपछि साग छ, यो भाजी छ। यो हामीले चक्रिय प्रणाली हो। यो यहाँनिर बन्दकोपी छ, यहाँनिर साग छ, फेरि फुलकोपी छ। यो किरो नलागोस् भनेर यता छेउतिर पनि हामीले टमाटर लगाएका छौँ, फेरि केराउको बिरुवाहरू पनि छ, मिश्रण छ। त्यही भएर यो चाहिँ हाम्रो बच्चालाई चाहिँ कृषिमा हामी निर्भर हुनुपर्छ, हाम्रो खेर गएको बाँझो बारीलाई, घर वरिपरि भएको बारीलाई सदुपयोग गर्नुपर्छ भन्ने शिक्षा दिँदै गर्दा यो हामीले चाहिँ उपलब्धि हासिल गरेका हौँ।